नमस्कार मनुजी, स्वागत छ यहाँलाई ओएस नेपालमा।
नमस्ते, Thank you.
र ओएस नेपालको फेसबुक लाइभ च्याटमा आज हामीसँग गायिका एन्ड मोडल मनु लिम्बू हुनुहुन्छ। तपाईँ पनि लाइभ च्याट गर्न सक्नुहुन्छ। ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया। यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा छौँ र संसारैभरिबाट हामीलाई हेर्न सुरु गरिसक्नु भएको छ। जसले हेर्दै हुनुहुन्छ, हेर्न थाल्नुभयो, thank you very much. स्वागत छ यहाँहरूलाई पनि र धन्यवाद। के गर्दै हुनुहुन्छ मनु लिम्बू आजभोलि?
अहिले त्यही हो, गीतहरू गरिरहेको छु, नयाँ गीतहरू, त्यस्तैमा बिजी।
नयाँ गीत गरिरहनु भएको छ।
हजुर,
गीत गाउन थाल्नु भएको चाहिँ यसो टाइम यसो गर्दाखेरि कति भयो जस्तो लाग्छ यहाँलाई?
त्यस्तै भयो होला 6-7 वर्ष।
6-7 वर्ष मात्रै हुँदैछ। अनि अलिकति ढिला सुरु गरे कि भन्ने लाग्छ कि लाग्दैन यहाँलाई?
एकदमै ढिला, सबै कुरा मिल्नु पर्यो होइन, त्यो भएर अब गाउने इच्छा त बच्चैदेखि हो, अनि अलिकति ढिला नै भयो। जे होस्,
मनु लिम्बूले जति राम्रो गाउनुहुन्छ त्योभन्दा राम्रो नाच्नुहुन्छ भन्दा सायदै फरक पर्दैन होला।
नाचेको देख्नु भएको छ र?
नाचेको देखेको छु, बट हुन्छ नि भिडियोतिर नदेखे पनि जब कहीँ लाइभ पर्फर्म गर्नुहुन्छ अथवा तपाईँलाई मैले चिनेको भरमा पनि, तपाईँ मेरो नजिकैको, हामी एउटै गाविसको भएको नाताले पनि मनु लिम्बूको बारेमा धेरै कुराहरू त थाहा भइ नै हाल्छ।
पक्कै पनि। बच्चा बेलामा चाहिँ एकदमै राम्रो डान्स गर्ने म, गाउने भन्दा पनि नाच्नुमा चाहिँ अब हुन्छ नि, स्कुलिङ टाइममा पनि अब प्रोग्रामहरूमा जेमा पनि फर्स्ट प्राइज मात्रै ल्याउने कि, सेकेन्ड त हुँदै हुन्न, जहिले पनि फर्स्ट होइन।
ए फर्स्ट प्राइज लिएर आउने।
तर अब अलिकति अब ठुलो हुँदै गएपछि नाच्नेतिर चाहिँ ध्यान गएन, गाउनेतिर चाहिँ अलिकति लगाव बढी भयो।
त्यति राम्रो नाच्ने मान्छे त्यो नाच्ने कुरालाई नै अलिकति अघि बढाउनु भए त अझ धेरै सफलता प्राप्त गर्नुहुन्थ्यो होला नि। त्यो सोचाइ आएन कहिले पनि?
सायद हुन्थ्यो होला होइन, अब त्यही त हो नि, सबै कुरा मिल्नु पर्यो। त्यही हो, के नाच्ने भनेर पनि अब टाइम पनि हुनु पर्यो, आफ्नो बिजनेसलाई पनि टाइम दिनु पर्यो होइन। त्यो भएर पनि म यो गायन क्षेत्रमा अलिकति लेट भयो होइन। त्यही हो, अब जे होस् अलिअलि यसो काम चलाउ चाहिँ अलिअलि नाचिन्छ।
र सानोमा चाहिँ के लाग्थ्यो, अब के बन्छु होला भविष्यमा भन्ने त्यस्तो चाहिँ केही सोचाइ थियो कि?
बच्चा बेलामा चाहिँ होस् म गायिका बन्ने नै मेरो इच्छा चाहिँ थियो होइन। भविष्यमा गएर म गायिका बन्छु भन्ने सपना चाहिँ मैले बोकिरहेको थिएँ।
त्यो सपना चाहिँ पुरा पनि भयो।
पुरा हुँदैछ, पुरा गर्नै बाँकी छ, अझै धेरै कुरा गर्न बाँकी छ। त्यही हो।
पक्कै पनि धेरै गीतहरू ल्याउन बाँकी नै छ होइन? तपाईँको दुईवटा एल्बमहरू आइसकेको छ, अब फेरि तेस्रोको तयारीमा हुनुहुन्छ कि?
हजुर, तेस्रो त अहिले नै नगरौँ, किनभने दोस्रो मैले गरेको त्यही 5 महिना जति भयो। एउटा सङ गर्दैछु नयाँ, हजुर, सिङ्गल ट्र्याक गरिरहेको छु।
सिङ्गल ट्र्याक
त्यही हो, दुईवटा एल्बम कम्प्लिट भइसक्यो होइन।
त्यही चलिरहेको छ।
त्यही हो।
तपाईँलाई चिनाएको पहिलो गीत?
पहिलो गीत चाहिँ मेरो मन्दा मन्दा एल्बमबाट, मन्दा मन्दाकै टाइटल चाहिँ मन्दा मन्दा, त्यो गीतले जस धेरैले मन पराइदिनु भयो। त्यो गीतबाट चाहिँ मनु लिम्बू है भनेर चाहिँ चिनायो जे होस्।
मनु लिम्बूले गीत गाउँदो रहेछ, राम्रो गीत गाउँदो रहेछ भन्ने कुरा चाहिँ चिनायो। यसको शब्द र सङ्गीत
यसको शब्द सङ्गीत हाम्रो कमल खत्रीजीको। मैले
कसरी चाहिँ अब म यो मन्द मन्द भन्ने गीत गाउँछु भनेर सिलेक्सन चाहिँ कसरी गर्नुभयो गीत यहाँले?
पहिला एज अ म चाहिँ ब्युटिसियन पनि होइन, पहिला म मेरो आफ्नै बिजनेसमा बिजी व्यस्तता, त्यही क्रममा चाहिँ हाम्रो कमलजी त्यहाँ आउनुहुन्थ्यो, जे होस् मेरो रेगुलर क्लाइन्ट जस्तै हुनुहुन्थ्यो, कपाल सपाल काट्ने यताउता होइन। अनि उहाँले गीत सुनाउनुहुन्थ्यो मलाई, अनि त्यही क्रममा चाहिँ मलाई त्यसको मेलोडी एकदमै मन पर्यो। मलाई पहिल्यैदेखि पनि गाउने इच्छा भएको हुनाले पनि होइन, त्यो गीतले चाहिँ अलिकति मनमा टची टाइपको छ त्यो गीत होइन, त्यो भएर मैले त्यो गीतलाई चाहिँ सिलेक्ट गरेँ। वास्तवमै राम्रो नै रहेछ, राम्रो नै भयो होइन। म्युजिक भिडियो फर्स्ट मेरो त्यही हो। झरना बज्राचार्य हुनुहुन्छ, आलोक दाई, हाम्रो आलोक दाई स्वर्ग भइसक्नुभयो, उहाँले गर्नुभएको चाहिँ एकदमै न्याय गर्नुभएछ त्यो गीतमा। यहाँले हेर्न पनि सक्नुहुनेछ युट्युबमा, मन्दा मन्दा मनु लिम्बू। त्यही हो।
र अहिले चाहिँ लाइभ गाएर सुनाइदिनु न,
हुन्छ, यहाँहरूको लागि मन्दा मन्दा मेरो फर्स्ट सङ, मलाई यही गीतले चिनाएको हो होइन। ल जाउँ है त।
एकदम मिठो गीत।
लाइभ पनि उत्तिकै मिठो गाएर सुनाउनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई पनि।
धन्यवाद।
र गीत गाइरहेको तपाईँ होइन, र अरूका गीत पनि उत्तिकै मिठो गाउनुहुन्छ, सबै खाले गीत, लगभग स्याड गीत पनि गाउनु भएको छ होइन, रोमान्टिक गीत पनि गाउनु भएको छ। साथै यहाँले राष्ट्रिय गीत चाहिँ गाउनु भएको छैन होला, त्यस्तो प्लानिङ केही छ कि?
छैन, अहिले गाउने अहिले मौका पाएको छुइनँ, पाएँ भने पक्कै पनि गाउँछु। एउटा सिङ्गर भएपछि सबै खालको गीत गाउनुपर्छ, गाउने प्रयास गर्नुपर्छ, त्यही हो।
लिम्बू भाषाको गीतहरू चाहिँ गर्नु भएको छ कि छैन? अब जातीय हिसाबले पनि होइन।
लिम्बू मलाई दाई युकेमा दाईहरू हुनुहुन्छ होइन, हङकङमा दाईहरूले लिम्बू आफ्नो कल्चरको गीत पनि गर भन्नु भइरहेछ होइन। अलिकति टाइमहरू मिलिरहेको छैन, जे होस् मलाई एकदमै इच्छा छ लिम्बू गीत पनि गर्नलाई, सायद गाउँछु म चाँडै
चाँडै लिम्बू भाषा गीत पनि
गाउने प्लानिङ गरिरहेको छु। हजुर
प्लानिङमा हुनुहुन्छ, चाँडै सुन्न पाइयोस्, हामी यही नै चाहन्छौँ।
हजुर, पक्कै पनि।
पेसाले तपाईँ ब्युटिसियन, तर आफ्नो व्यवसायलाई अहिले त छोडेर
हजुर, अहिले मैले छोडेको त्यही हो, 2 इयर्स जति भयो होइन। अब यही सङ्गीत क्षेत्रमै अलिकति तन मन धन लायक हुन्छ नि, सबै दिएर चाहिँ म जुटिरहेको छु। त्यही हो।
किन राम्रो भइरहेको थियो होला ब्युटिसियन पेसालाई चाहिँ किन छोड्नुभयो यहाँले?
राम्रो त राम्रै थियो होइन, तर अहिले यो पछिल्लो टाइममा अलिकति पहिलाको भन्दा चाहिँ अलिकति खस्केको भएको हुनाले पनि र म अलिकति अरू काममा व्यस्त बिजी भएर पनि त्यसलाई चाहिँ अलिकति साइड लाएर म्युजिकलाई, हजुर त्यही भइरहेको छ।
साइड लगाउनु भयो यहाँले, म्युजिकलाई अलिकति बढी ध्यान दिनुभयो। भन्नेहरू भन्छन् सङ्गीत क्षेत्र एकदमै अस्त व्यस्त छ, तपाईँले कसरी एनालाइसिस गरिरहनु भएको छ नेपाली सङ्गीत क्षेत्र?
व्यस्त
अस्त व्यस्त,
अस्त व्यस्त नै होला हो,
इन्भेस्ट मात्रै गर्यो, इन्कम छैन भन्छन्।
त्यही त, दुवै त्यस्तै भइरहेछ अहिले होइन। गीत अब के भन्छ, श्रोताभन्दा दर्शक श्रोताभन्दा धेरै गीत सङ्गीत म्युजिक भिडियो लाइक हुन्छ नि, धेरै के धेरै आइरहेछ। अब त्यसमा चाहिँ अब कुन
कलाकारहरू चाहिँ दिन प्रतिदिन धेरै आइरहनु भएको चाहिँ यहाँले देखिरहनु भएको छ।
यस त्यही त, त्यही हो, धेरै आइराख्नु भएको छ, राम्रा नराम्रा।
त्यो आउनु चाहिँ राम्रो कि नराम्रो हो, के भन्नुहुन्छ?
राम्रो हो, के राम्रो हो, तर होइन अब बुझेर राम्रो तरिकाले राम्रो मेहनत गरेर राम्रो तरिकाले आयो भने धेरै राम्रो हो। राम्रो छ, राम्रो गर्नेलाई राम्रो मेहनत अनुसारको फल पक्कै पनि राम्रो हुन्छ, राम्रो हुन्छ।
तपाईँलाई चाहिँ गीत गाउन के कुराले प्रेरणा दिएको थियो? जब तपाईँ सानो हुनुहुन्थ्यो, सानैदेखि गायिका बन्ने सोच थियो भन्नुभयो, के कुराले चाहिँ अब म गायिका नै बन्छु, अब म गीत रेकर्ड गर्छु भन्ने सोचाइ चाहिँ तपाईँलाई 5-6 वर्ष अगाडि आएको, फर्मल्ली रेकर्ड गर्नुभयो होइन, अब चाहिँ फाइनली रेकर्डै गर्ने प्रेरणा चाहिँ तपाईँले कहाँबाट पाउनु भएको थियो? मोटिभ नभए त मान्छेले पक्कै पनि केही गर्दैन होइन।
त्यस्तो भन्दा पनि लाइक गीतले चाहिँ एकदमै मेरो मन छुने। अब पहिला पहिला गीतहरू बच्चा बेलामा पनि गीत सुन्दा अब जस्तै तारादेवी नारायण गोपालहरूको गीतहरू एफएमतिर आयो भने हुन्छ नि भित्र मनबाटै गुनगुनाउने, कस्तो आफूलाई फिल कस्तो आनन्द हुने कि अरूहरूको गीत सुनेर। त्यही हो, अरूहरूको गीतहरूबाट नै म भएँ होइन, अनि इन्सपायर भएर चाहिँ म पनि एउटा गीत गरौँ न त, जे होस् अरूको गीत सुनेर चाहिँ म पनि त्यस्तै गाउने कोसिस गर्ने।
इन्सपायर हुनुभयो।
एकदमै गीत भनेपछि म चाहिँ फिदा हुने, त्यही हो।
फिदा हुने, गीत सुन्ने है, अनि सँगसँगै गाउने।
कहिले पनि नगाउने होइन, सुनिराख्नु, गाइराख्नु, गुनगुनाइराख्नु यस्तो
यस्तो यस्तो कुराले गर्दाखेरि चाहिँ इन्सपायर हुनुभयो र फाइनली गीत पनि रेकर्ड गर्नुभयो, दर्शक श्रोताको माया पनि पाइसक्नु भएको छ, पाउँदै हुनुहुन्छ होइन।
पाउँदैछु।
कार्यक्रमको लागि तपाईँ हङकङ पनि जानुभयो, दुईपटक गएर आइसक्नु भएको छ।
हजुर।
नेपाल त स्टेजमा गाउँदा रमाइलो कि उता हङकङको बाहिरको?
बाहिर बाहिर भनेको अलिकति छुट्टै किसिमको मजा हुन्छ, रमाइलो हुन्छ, एकदमै राम्रो सम्मान पाइन्छ होइन, त्यो नै ठुलो कुरा होइन। एकदमै रमाइलो हुन्छ बाहिरको प्रोग्रामहरू होइन। यहाँ पनि रमाइलो त रमाइलो हुन्छ, उहाँ एकदमै हामीलाई एकदमै धेरै रेस्पेक्ट गर्नुहुन्छ होइन, त्यही हो।
यहाँ चाहिँ
यहाँ पनि रमाइलो त रमाइलो, आफ्नो लोकल एरियामा रमाइलै हुन्छ होइन, तर बाहिर भनेपछि चाहिँ अलिकति छुट्टै मजा हुन्छ।
बाहिर पर्फर्म गर्नुमा बाहिर जानुको आनन्द चाहिँ छुट्टै छ भन्नुहुन्छ तपाईँ। नेपाली कलाकार विदेशिनु, उतै गएर बस्नु रहर कि बाध्यता भन्नुहुन्छ मनु लिम्बू?
सायद बाध्यता होला, रहरले पनि होला, दुवै होला।
रहर बाध्यता मिक्स भएपछि चाहिँ उतै बस्नु भएको होला जस्तो लाग्छ यहाँलाई।
यस होला।
र यो सङ्गीत क्षेत्रलाई चाहिँ अलिकति व्यवस्थित बनाउन, अलिकति राम्रो बनाउन चाहिँ के गर्नुपर्छ?
अब त्यही त राम्रो, हामीले पनि अब आउने अग्रजहरूले पनि होइन बुझेर होइन राम्रोसँग अब राम्रो हरेक कुरा बुझेर आएको राम्रो होइन, सबैजनाले होइन राम्रो मेहनत गरेर परिश्रम गरेर राम्रो गऱ्यो भने व्यवस्थित नहुने कुरै छैन होइन, हुन्छ पक्कै पनि।
एक दिन हुन्छ भन्ने आशामा चाहिँ हामी सबैजना बस्नु पर्यो अनि चाहिँ अघि बढ्नु पर्यो, होइन त? अब यति बेला तपाईँको मलाई पनि एकदमै मनपर्ने र महेश खड्काको सङ्गीत अनि त्यस्तै गरी शब्द एकनारायण भण्डारीको स्वर मन थाहा छ, मलाई एकदम राम्रो लाग्ने गीत सो थाहा भइ नै हाल्छ, गाएर सुनाइदिनु न।
सबै थाहा छ है तपाईँलाई। Thank you. यो चाहिँ मेरो सेकेन्ड एल्बम मोहिनीको होइन, यो गीतको उहाँले भनिसक्नुभयो होइन, धेरैले मन पराउनु भएको छ यो गीत। अलिकति हाम्रो कल्चरमा पनि अलिकति मिक्स टाइपको छ होइन, पूर्वेली सङ भनौँ न होइन, यहाँको लागि पनि यहाँहरूको लागि पनि होइन। यो गीतको म्युजिक भिडियो पनि हाम्रो बजारमा आइसकेको छ। मनु लिम्बू गुटुमुटु भनेपछि यो गीत हेर्न सक्नुहुनेछ यहाँले होइन, सँगै गाउँ न त।
एकदमै मिठो गीत गाएर सुनाउनु भयो। गीत आफैमा पनि राम्रो छ। यहाँले युट्युबमा पनि मनु लिम्बू सर्च गरेर उहाँका गीत सङ्गीत हेर्न सक्नुहुन्छ र फेसबुकमा पनि मनु लिम्बू सर्च गरेर तपाईँलाई के भन्न मन लागेको छ भने इनबक्स गर्न सक्नुहुन्छ, होइन त? फ्रेन्ड रिक्वेस्ट पठाउनु मिल्छ, त्यो पनि मिल्दो रहेछ।
एकदम
सो फ्रेन्ड रिक्वेस्ट पनि पठाउन सक्नुहुन्छ, प्रतिक्रिया दिन सक्नुहुन्छ। र सङ्गीत क्षेत्रमा लागेर मनु लिम्बूले पाएको कुरा र गुमाएको कुराहरू के के हुन् जस्तो लाग्छ यसो सोच्दाखेरि?
पाएको अब धेरै यहाँहरूको माया, धेरै माया पाएको छु होइन, जे होस् एकदमै खुसी छु। गुमाएको भन्दा पनि त्यस्तो गुमाएको त खासै छैन जस्तो,
मान्नुहुन्न केही कुरा गुमाएकोमा? गुमाएको छैन,
खालि पाएको मात्रै छु, राम्रै छ।
पाएको मात्रै छु, खुसी हुनुहुन्छ तपाईँ। फाइनेन्सियल इन्भेस्ट गर्नुभयो होला एल्बम निकाल्दाखेरि, धेरै नै दुई दुईवटा एल्बम निकाल्दाखेरि त्यसको रिटर्न पाउनुभयो कि मायालाई नै त्यो रिटर्न सम्झिनुहुन्छ?
रिजन पाएँ, मलाई दाईहरूले पनि सपोर्ट गर्नुभएको थियो हङकङबाट होइन, मेरो सेकेन्ड एल्बमको लागि दाईहरूले अब हङकङमा युकेमा हुने दाईहरूले सेकेन्ड एल्बमको लागि चाहिँ फुल्ली सपोर्ट गर्नुभएको थियो होइन। Thank you so much मेरो फ्यामिली दाईहरूलाई होइन, युकेमा हुनुहुन्छ पूर्ण दाई, पूर्ण दाईलाई सपरिवारलाई thank you so much भन्न चाहन्छु। जे होस् राम्रै भयो होइन, दुईवटा एल्बम गरेँ मैले, राम्रै छ जे होस्।
जस राम्रै भयो, राम्रै छ भन्नुहुन्छ। यति बेला तपाईँलाई मनपर्ने तपाईँले नै गाउनुभएको अर्को एउटा गीत सुनाइदिनु न, तपाईँको रोजाइमा हो चाहिँ।
मेरो रोजाइमा मोहिनी मेरो सेकेन्ड एल्बमको मलाई त्यो सङ एकदमै मनपर्छ। भिडियो गर्ने विचार गरेको थिएँ, फेरि के के नमिलेर पछि गर्छु भनेर अलिकति साइड लगाइराखेको छु होइन। त्यो चाहिँ हाम्रो जन्म राईले शब्द सङ्गीत उहाँको होइन, त्यो गीतको एकदमै न्याय गरेर गरिदिनु भएको छ, यस्तो टाइपको छ।
Thank you, एकदमै मिठो गीत सुनाउनु भयो। र आफूले आफूलाई चाहिँ मेन्टेन गरिराख्न, मेन्टेन चाहिँ कसरी गर्नुहुन्छ यो फिजिकल स्ट्रक्चरलाई फिट राख्नको लागि अनि आफूलाई चाहिँ ब्युटिफुल बनाइराख्नको लागि कस्ता खाले र कस्तो खालको मेहनत गर्नुहुन्छ?
म चाहिँ एक्चुली म चाहिँ होइन बिहान जुम्बा वर्कआउट गर्छु होइन, एक्सर्साइज होइन, म क्लबमा जान्छु, फिटनेस नेपाल हाम्रो लाजिम्पाट, त्यहाँ जान्छु।
त्यो क्लासै जाने कि घरमै? हजुर।
त्यही 1 इयर जस्तो भयो होइन, 1 घन्टादेखि 2 घन्टासम्म चाहिँ एक्सर्साइज गर्छु, आफूलाई फिट राखिरहेको छु। पानी धेरै पिउने, खानेकुराहरू पनि अलिकति मिलाएर खानुपर्छ जस्तो लाग्छ मलाई होइन।
मिलाएर भनेको कसरी के के खाने?
होइन लाइक अब यो धेरै चिल्लो यस्तो खायो भने त हाम्रो हेल्थको लागि पक्कै पनि राम्रो त हुँदैन होइन।
पक्कै पनि।
आफू हेल्दी हुने, म चाहिँ सबैजनालाई भन्छु होइन, आफू हेल्दी हुने, आफू फिट भएपछि सबै कुरा फिट हुन्छ।
फिट हुन्छ।
त्यही भएर आफू चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट चाहिँ आफू फिट हुन चाहिँ एकदमै जरुरी छ जस्तो लाग्छ मलाई। खानेकुरा पनि हामीले मिलाएर खायो भने राम्रो हुन्छ होइन। अहिले बाहिरको धेरै खानेकुराहरू खानतिर बल नगर्नुहोस् होइन। अब अहिले जाडो महिना आइरहेको छ होइन, त्यो भएर हरेक कुरा खानेकुराहरूलाई पनि ध्यान दियो भने चाहिँ आफ्नो लागि पनि राम्रो हुन्छ, सबै कुरा चाहिँ एकदम राम्रो भएर जान्छ।
जब आफू राम्रो भयो, जब आफू ह्याप्पी भयो भने हाम्रो वरिपरिको वातावरणलाई पनि राम्रो बनाउन सक्छौँ।
अनि त्यही हो, एक्सर्साइज गऱ्यो भने चाहिँ एकदमै आफूलाई भित्रबाट नै मलाई चाहिँ एकदमै हल्का, दिनभरि यस्तो एक्टिभ हुन्छ नि लाइफ, यति धेरै फ्रेस हुन्छ होइन।
दिन नै पुरै फ्रेस हुन्छ।
त्यो भएर पनि होइन सबैजनाले गरेको राम्रो आफ्नो लागि।
यो एक्सर्साइजको कुरामा चाहिँ नि अलिकति खुलेरै भने मैले होइन, माइन्ड नगर्नु होला, यो हुने कुरा नै हो। मन्थली पिरियड भएको बेला चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न, तपाईँ के भन्नुहुन्छ?
त्यो टाइममा चाहिँ हामीले नगरेको बेस्ट, किनभने हाम्रो पिरियड ज्यादा भयो भने होइन अनहेल्दी हुन्छ। त्यही भएर त्यो टाइममा चाहिँ दुई तिन दिन चाहिँ रेस्ट गर्नुपर्छ। धेरै बलको कामहरू गर्नु हुँदैन, धेरै अब वेटीहरू आफूलाई फ्रेस हुने कुराहरू गर्नु भएन। त्यही हो।
त्यही भन्नुहुन्छ तपाईँले पनि 2-3 दिन चाहिँ मजाले रेस्ट गर्नुहुन्छ। यो आवाजलाई चाहिँ स्ट्रङ बनाइराख्न, यसरी मिठो गीत गाइराख्न चाहिँ कस्ता खाले अभ्यास गर्नुहुन्छ?
रियाज एकदमै कम्पलसरी छ होइन। हामीले आफूले राम्रो गाउनको लागि, स्वर मिठो बनाउनको लागि सुमधुर रियाज चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट। रियाज चाहिँ गर्नै पर्छ होइन। जति रियाज गर्यो उति मजा आउँछ क्या गाउनु, अर्कै मजा आउँछ होइन। त्यो भएर रियाज गर्दा पनि सबै कुरा जानेर बुझेर होइन राम्रो तरिकाले गर्नुपर्छ होइन। त्यही हो, रियाज एकदमै चाहिन्छ।
इम्पोर्टेन्ट छ, महत्त्वपूर्ण छ गायक गायिकाको लागि। र यो रियाजको कुराकानी पनि गऱ्यौँ हामीले, गीत सङ्गीतको कुराकानी पनि गऱ्यौँ हामीले। यति बेला फेरि तपाईँको आवाजमा अर्को एउटा गीत सुनाइदिनु। तपाईँ स्टेजमा गाउने मान्छे नन स्टप 10-12 वटा गाउन सक्नुहुन्छ।
कुन गीत गाइदिउँ?
तपाईँको एल्बमको गाउने?
तपाईँको इच्छा। ल
कुन गाउनु भन्नुभयो मलाई त, तपाईँले अरू गीत पनि एकदम राम्रो गाउनुहुन्छ त। हुन्छ, ओके
ल, तारादेवीको उकाली ओह्राली ल यहाँहरूको लागि।
ओके स्योर।
मलाई एकदमै बच्चा बेलामा नि यो गीतमा चाहिँ एकदमै मन परेको गीत हो मलाई होइन।
Thank you. यो जाडोबाट दूर रहन चाहिँ कस्ता खाले खानेकुरा खाँदा अनि कसरी हामी चाहिँ जाडो चिसोबाट बस्न सक्छौँ?
न्यानो लुगा लाउने होइन, त्यही हो, न्यानो तातो तातो खानेकुरा खाने, चिसोमा धेरै चिसो नखाने, अब अलिकति वार्म हुने खालको लुगा लाउने, त्यही हो।
एक्सर्साइज पनि महत्त्वपूर्ण हुन्छ क्यारे जाडोमा पनि।
एक्सर्साइज पनि महत्त्वपूर्ण, जाडोमा एक्सर्साइज जिउ तातिन्छ मजाले, वार्म हुन्छ मजाले, एक्सर्साइज गर्ने, त्यही हो।
यही नै भन्नुहुन्छ।
हेल्दी खानेकुरा खाने, तातो पानी खाने।
मैले केही सोध्न बिर्सिएँ कि तपाईँले भन्नै पर्ने अनि मैले सोध्नै पर्ने योजनाले यो सोध्दा भए चाहिँ हुन्थ्यो, यो चाहिँ बिर्स्यो भन्ने लागेको छ कि त्यस्तो छैन?
त्यस्तो त छैन।
आगामी योजनाहरू के के छन्?
आगामी योजना गाउने क्रम अघि बढिरहेको छ होइन। गीतहरू मेरो नयाँ गीत रेकर्डिङ हुँदैछ यहाँहरूको लागि। त्यही हो, यहाँहरूको माया यहाँहरूको सपोर्ट पाइरह सधैँ धेरै माया गर्नुहोला होइन।
सधैँ सधैँ माया गरिदिइरहनुहोस् भन्नुहुन्छ तपाईँ।
केही कुरा कमी कमजोरी भएर यहाँहरूले भनिदिनु होला होइन। त्यही हो।
यही भन्न चाहनुहुन्छ। जाँदा जाँदै आफ्नो शुभचिन्तकलाई अझै केही भन्नु छ कि? आफ्नो शुभचिन्तक जसले तपाईँलाई हेरिरहनु भयो, अब लगभग हामी अन्त्यमा आएका छौँ।
ए यहाँ हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने नयाँ वर्षको अग्रिम शुभकामना। देश विदेशमा रहनुभएका दाजुभाइ तथा आमा बुवा दिदीबहिनी सबैलाई न्यु इयरको चाहिँ मङ्गलमय शुभकामना भन्न चाहन्छु। मेरो नयाँ गीत अब यहाँको लागि चाँडै आउँदैछ, पक्कै पनि सुन्न सक्नुहुनेछ। यहाँको माया सपोर्ट पाइराख्नु त्यही भन्न चाहन्छु। Thank you.
यतिन्जेल हामीलाई जसले हेर्नुभयो संसारभरिबाट धेरै धेरै धन्यवाद। नेपालबाट पनि हेर्नु भएको छ, यहाँलाई पनि धन्यवाद। लाइभमा यहाँको कल आएको छ, साइलेन्ट गरिदिइसक्नु भएको छ। अघि बिर्सेछ है हामीले साइलेन्टमा राख्न। हुन त हामी कार्यक्रमको अन्त्यमा आएका छौँ।
सरी।
यतिन्जेल हामीलाई हेर्नुहुने तपाईँ सबैलाई मनमुटुबाट धन्यवाद। जसले चाहिँ हामीलाई सेयर गर्नुभयो उहाँलाई विशेष धन्यवाद। अनि तपाईँ 24 घन्टा समाचार चाहनुहुन्छ भने osnepal.com click गर्दै रहनुहोस्। राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्। बाई, टेक केयर, नमस्ते।